नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। यो चिसो चिसो बिहानीमा गुड मर्निङ नेपालको तर्फबाट न्यानो न्यानो अभिवादन। आज म साथसाथै लामो अन्तरालपछि मेरा सहप्रस्तोता समीरमणि दीक्षितलाई पनि मैले कार्यक्रममा स्वागत गर्न चाहेँ।
सरिता, तिमीलाई पनि नमस्कार छ र मैले दर्शकलाई पनि नमस्कार गरेँ, फेरि पनि नमस्कार गरेँ। मैले खै 9-10 दिन भएछ म नआएको। मलाई के भन्थ्यो भने यहाँ प्रोग्राममा म साह्रै मिस भयो अरे, छिटो आउनु पऱ्यो। मलाई इमेल फोन कल टन्न आएर म चाहिँ समय छुट्याएर आउनु परेको छ मेरो यो कार्यक्रम चलाउनलाई। कति माया गर्दो रहेछु मैले गुड मर्निङ नेपाललाई भनेर। खास त्यसो होइन, म मेरो समय सिधाएर आएको। Anyway, thank you. How are you Sarita?
म एकदमै एकदमै ठिक छु र आफ्नो नित्यकर्म गरी नै हाल्नुभयो उहाँले, आउन बित्तिकै फुटेज खाने काम सुरु भयो। एनिवेज, यी हाम्रा छलफल त हामी अफ एयर पनि गरौँला। आजलाई भने बिहान सूर्योदय 6:38 भएको थियो, त्यस्तै गरेर सूर्यास्त साँझ 5:08 हुनेछ। समीरको उपस्थितिलाई त थाहा भएन, तर उहाँले भन्ने मौसमको विवरणलाई चाहिँ हामीले डेफिनेटली मिस गरेका थियौँ। त्यसैले आज विस्तृत रूपमा मौसमको जानकारी प्लिज।
कुरै छैन, अब जस म आइसकेको छु, मैले मेरो गर्ने काम त गर्नै पऱ्यो। मौसम, मैले एउटा कुरा के हुन त मलाई खुसीको समाचार ल्याउन मन थियो, तर खुसी भन्दाखेरि अलिकति अप्ठ्यारो समाचार के छ मौसम सम्बन्धी भन्दाखेरि सरिता, देशभरि केही हदसम्म यो हल्का फुल्का बादल लाग्ने क्रम चाहिँ अब अर्को एक दुई दिन जारी नै रहन्छ। यो फुल अन यो एकदम घमाइलो जुन हाम्रो पुसमाको घाम हुन्छ नि, त्यो चाहिँ तत्काल भइहाल्दैन, अलिकति बादल सहितको दिन हुन्छ, तर पानी सानी पर्दैन, जस्तो घाम बादल घाम बादल हुन्छ। काठमाडौँको दिउँसोको तापक्रम अलि झरेर 19 डिग्री पुगिसकेको छ र अघि बिहान 9 डिग्री सेल्सियस थियो काठमाडौँको तापक्रम र देशभरि तापक्रम झर्ने क्रम जारी छ।
हुन त अब जाडोको सुरुवात पनि भयो, चिसो बढ्ने क्रम स्वाभाविकै पनि हो। हामी आज हाम्रा साँझका कार्यक्रमहरू एकचोटि हेरौँ। हाम्रा कार्यक्रमहरू हामी सधैँ भन्ने गर्छौँ सबै नै राम्रा छन्, त सबै कार्यक्रमहरू हेर्नु होला, तर भ्याइएन भने 6:30 बजे रजतपट र 9 बजे it's my सोको नयाँ सिजन चाहिँ हेर्न नछुटाउनु होला।
आज हो र? ए आज हो है।
अनि समीर को
सो आज जस आजको रमाइलो कार्यक्रमहरू छन्, आज कार्यक्रमहरू चाहिँ नि हेर्न नभुल्नु होला, तपाईँले स्क्रिनमा देखिहाल्नुभयो। सरी त सोद्धा सोध्दै अब यी त सबै कुराहरू गर्दा गर्दै इभिनिङका प्रोग्रामहरू आफ्नो आफ्नै ठाउँमा छ। म त्यो सोध्न चाहेँ, जस्तो मैले हिजो काठमाडौँ ल्यान्ड गर्दाखेरि, हिजो म अस्ट्रेलियाको केही समय बिताएर आएँ, मैले एउटा के याद गरेँ भन्दाखेरि जे पनि आफ्नो देशमा त एकदम रमाइलो लाग्दो रहेछ, तर फेरि साथसाथै के फिल हुँदो रहेछ भने ओहो अब प्रब्लमहरूबारे सुन्नुपर्ने हुन्छ, आफूले अब धेरै कुरा सामना गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। त्यो जस्तो लाग्छ।
होइन, त्यस्तो लाग्छ, तर त्यसको आफ्नै रमाइलो पनि छ। त्यही भएर त आफ्नो घर भनेको आफ्नै घर हुन्छ, अर्काको घर हेरेर राम्रो देखेर त चित्त बुझाएर भएन, तर त्यसै गरेर मेरो घरलाई राम्रो कसरी बनाउन सक्छु भन्ने चेतना चाहिँ हामीमा हुनुपर्छ समीर। तर लाग्छ।
अनि मैले किन जोड्न खोजेको भने अब हाम्रा देशभरि नै पनि हाम्रा विभिन्न इस्युहरू छन्, हाम्रा विभिन्न दुःखहरू छन्, पीडाहरू छन्। यसो बुझ्न मन लाग्छ कि हामीलाई पनि कहिले कहिले तपाईँहरूको के प्रब्लम छ, तपाईँहरूको के इस्यु छ भनेर। यसबारे तिमीलाई के थप भन्नु छ?
होइन, यस्तो छ समीर, हामीले यो एकदम राम्रो भूमिका बाँध्यो भन्नु पर्यो होइन। के अरे, हामीले जहिले पनि हाम्रा प्रब्लमहरू अहिले यहाँहरूलाई हप्ताको एकचोटि चाहिँ बाटोमा के छन् प्रब्लम भनेर देखाउने जमर्को गरेका पनि छौँ, त्यो हामी गरौँला पनि। तर त्योभन्दा पहिला मलाई तिमीलाई एउटा कुरा सोध्न मन लाग्यो। काठमाडौँ ओर्लिसकेपछि तिमीले चहल पहल के को देख्यौ?
चलपल धेरै देखेँ मैले, र अहिले मुख्य कुरा चाहिँ यो तरकारी किनमेलमा चलपल चाहिँ भएको छैन र न्युज पेपर पढ्दाखेरि चाहिँ बाहिर हुँदाखेरि पढ्दा चाहिँ यो तरकारीको भाउ, महँगीको भाउ, दुनियाँ कुरा चलपल त अब काठमाडौँ एन्टर गरेपछि के मात्रै चलपल छैन, त्यो हो प्रश्न।
ओके, तर मैले जुन कुराको चहल पहलको बारेमा यहाँलाई भन्न खोजेकी थिएँ त्यो हो रङ्गशालाभित्र र बाहिरको चहल पहल।
ए त्यो त मैले हेर्न पाइनँ।
यो 13औं साग गेम अहिले एउटा हामीलाई हौसला ऊर्जा पनि दिएको पनि छ।
ए अँ हो, त्यो पनि छ, त्यो पनि छ, त्यो छ नि।
अब हिजो पनि हामीले अपडेट दिएका थियौँ, हिजो 7वटा स्वर्ण पदक जित्यौँ भनेर। आज भने हामीले आजसम्म हामीले 23वटा स्वर्ण, 9वटा रजत, 12वटा काँस्य र 44वटा पदक जितिसकेका छौँ। समीर,
यस तिमीले सोधिहाल्यो, म चहलपहल त थियो नि, तर कसरी मैले त्यहाँ ध्यान दिन पाएको छैन। अहिले आउँछ 15वटा कुरा भइरहेको छ, तर नेपालले एकदमै राम्रो प्रदर्शन गरेको छ आजको दिनसम्म।
ठिक।
र अवार्डको अब हामीले त्यो मेडलको तालिका हेर्ने हो भने पनि हाम्रो जस नेपालले अहिले शीर्ष स्थानमा छ, जुन एकदम अप्रत्याशित नै हो। हुन त अब अरू खेलहरू बाँकी नै छन्। हाम्रा एकदम चरम प्रतिद्वन्द्वी भारतलाई एक किसिमले हेर्ने भने हामीले उछिनेका छौँ अहिलेको लागि, मतलब शीर्ष स्थानमै छौँ हामीहरू। तर त्यो अब त्यो टेबल आउँदैछ, त्यो टेबल आएपछि हामीहरू थप कुरा गर्ने नै छौँ र टेबल तपाईँको स्क्रिनमा आउने बेला भएको छ।
यो कस्तो पनि भयो भने एउटा त होम कोर्ट होम गेमको रमाइलो, त्यसमाथि सुरुमै आफू शीर्ष स्थानमा हुँदाखेरि चाहिँ एउटा मनोबल पनि सबै प्लेयरहरूलाई बढ्ने चाहिँ हुँदो रहेछ।
हो, त्यो स्क्रिन अब आउनु लाग्छ हाम्रो, हामी ल्याउँदैछौँ।
होइन, आइसकेको छ। ओके, यो थियो स्क्रिनको कुरा र अहिले भइरहेको साग गेमको कुरा। फेरि पनि आगामी गेमहरूलाई सबै प्लेयर्सहरूलाई धेरै धेरै शुभकामना। हाम्रो सपोर्ट यहाँहरूलाई छ। भलिबल गेममा हामीले एकदमै आशा गरेको हेर्दा हेर्दै राम्रो खेल्दा खेल्दै पनि अलिकति हामी चुक्यौँ, तर यो गेममा कोही न कोहीले त जित्न नै पर्थ्यो। फेरि पनि स्वर्ण पदक नजिते पनि हामी सबैको मन यहाँले जित्नु भएको छ। सबै प्लेयरलाई आगामी दिनको लागि पनि शुभकामना। समीर,
र स्मरण रहोस्, हाम्रै कार्यक्रममा भलिबलका कप्तान, महिला भलिबलका कप्तान आउनुभएको थियो र उहाँका पूर्व प्रशिक्षक पनि हाम्रो यो कार्यक्रममा आइसक्नु भएको छ। उहाँहरूलाई फेरि पनि बधाई र अन्य खेलाडीहरूलाई पनि धेरै धेरै बधाई, जुन किसिमले तपाईँ अगाडि लगिनु भएको छ र शुभकामना पनि आउँदा दिनहरूको लागि। हामीहरू एकदम अब तपाईँहरूप्रति धेरै आभारी छौँ। तपाईँहरू देशलाई धेरै माथि नाक यत्रो लामो बनाइदिनु भएको छ हाम्रो।
एकदमै। र अब फेरि लागौँ अघि समीरले भनेको कुरामा। हामीले समस्या छ, यसलाई देखेर यसलाई समाधान कसरी गर्ने भन्ने चाहिँ हाम्रो सेकेन्ड स्टेप हुनुपर्छ। अनि यही जमर्कोमा हामीले भक्तपुर पुगेर हाम्रा दिदीबहिनी दाजुभाइलाई चाहिँ के छन् त हाम्रा समस्याहरू भनेर छोटो एउटा कुराकानी गर्ने मौका पाएका थियौँ। त्यो चाहिँ अब हामीले यहाँहरू सामु देखाउनेछौँ।
हाम्रो समस्या भनेको हाम्रो यो माटोको समस्या हुन्छ होइन। पहिला पहिला त्यतिकै माटो लिइराख्या, पहिला त यहीँ त्यहीँ जग्गाटीमा हुन्छ होइन, माटो त्यतिकै खनेर लिने। अहिले चाहिँ माटो सिधिसक्यो, त्यहाँ त सबै घर बनिसक्यो। मुख्य चाहिँ हाम्रो चाहिँ माटोको समस्या हो। माटो भयो हामीले केही पनि फरक परेन।
ठेकदारहरूले चाहिँ ठेकामा दिएपछि उनीहरूको बढी पैसा तिर्नुपर्छ, बिच बाटोमा खान्छ, पुलिसले दुःख दिन्छ, माटो ल्याउनै गाह्रो मान्छ। पैसा मात्र भएर के गर्ने, माटै किन्ने छैन अहिले।
मेरो समस्या त तिन थरी छ होइन। फर्स्टमा देशको समस्या भन्छु। अब अहिले हाम्रो इन्डियनहरूले चाहिने हाम्रो आफ्नै भूमि चाहिने लिएर खाइरहेछन्। सरकारहरूलाई हामीले भोट दिएर इलेक्सन दिएर जिताउने, देश खानको लागि होइन। देश पनि खाए भेष पनि खाए। अब देशलाई बनाउनु पर्यो, सबै एकजुट हुन पर्यो। सेकेन्ड कुरो मेरो के छ भने देशमा जो जित्छन् म गर्छु भन्छन्, यिनीहरू कोही काम छैनन्। देशमा गर्ने राम्रो मान्छे चाहियो। देशमा त्यति गरिबहरू पहाडतिर हिमालतिर खान नपाएर सुतिरहेछन्, यिनीहरू कुर्सीमा बसेर म यो भनेर राज्य चलाइरहेछन्। हामीले भोट त्यसको लागि दिए होइन। र थर्ड कुरो, विदेशीहरू नेपालमा आउँछन्, बाटो हेऱ्यो भने त्यही ताल्छन्, 2020 गर्ने भन्छ। यस्तो तालले 20 होइन 20मा पनि केही आउँदैन।
वास्तवमा समस्या भन्नुपर्दा हालको राजनीतिक परिस्थिति र नेपाली समाजले पाएका दुःख कष्टहरूको चाँडैभन्दा चाँडै सुख शान्ति र समृद्धिमा देशले फड्को मार्न सक्यो भने नेपाली जनताले यस विषयमा साह्रै अनुभूति गर्नेछन् कि नेपालमा राज्य संस्था जनताका लागि कटिबद्ध छ भनेर। जस्तै राज्यले गरिरहेका काम कर्तव्यहरू भाषणमा मात्र सीमित भएर नेपाली जनताको दिनचर्यामा व्याप्त नभएको कुरामा प्रष्टिएको रहेको देखिन्छ हालको समयमा। जस्तै अब अहिले हामी यो भक्तपुर दरबार स्क्वायर क्षेत्रमा छौँ, जहाँ पर यहाँका कला संस्कृति सम्बन्धित मठ मन्दिरहरू र यहाँ भएका प्राचीन स्मारकहरूका विषयमा अवलोकन गर्ने आउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यातायातका सुविधाहरू असहज भएको परिस्थिति देखिन्छ। जुनसुकै ठाउँमा पनि बाटोघाटो खनेर यथावत छोडिएका छन्, पुनर्निर्माण भइसकेका छैनन्। जहाँ पनि नेपालमा राजनीतिक द्वन्द्व जस्तै भइरहेको महसुस लाग्दछ हालको समयमा।
About Nepal, I think it's a great country with beautiful mountains. I went for trekking, and it was great. But the only problems I found traveling in Nepal is the roads are quite bad. The transportation can be difficult sometimes. So yeah, it can take times to go from point A to point B. It takes lots of planning. You have to stay positive because sometimes the flights are cancelled, or yeah, it just takes effort to travel inside Nepal.
हाम्रो समस्या भनेको अब बाटो धुवाँ धुलो छ, बाटो ट्राफिक जाम छ एकदम। अब टुरिज्म 2020 भनेको छ, केही पूर्व तयारी केही छैन, त्यस्तै हो समस्या भनेको।
तपाईँ चारजना मान्छे टिकट काट्नुहुन्छ, उता गाडी चढ्नु भन्दाखेरि अर्को चिट काटिदिइहाल्छ है। एउटा निश्चित स्थान तोक्दैदेखि त हामी पनि व्यवसाय पेसेन्जरलाई त्यहीँ पठाइदिन्छौँ, गाडी त्यहाँ है यहाँ रोक्न दिँदैन, त्यहाँबाट चढ्नुहोस् भनेर हामी पठाउन सक्छौँ नि, तर त्यो स्थानै तोकिदिँदैन कहिले पनि। सबैभन्दा ठुलो समस्या हाम्रो यही हो।
पर्मिट बेगरको गाडीहरू जुन पठाइरहेको छ अहिले पनि, जस्तै मिनी यो सिन्धुलीकै बाटोबाट जाने गाडीहरू कतिपय गाडीहरू पर्मिट बिना कुदिरहेको छ र यो रात्रिको पर्मिट कसैको पनि छैन, जुन पनि मिनी गाडी कुदिरहेको छ अहिले, जस्तै हामी पनि पठाइरहेको छौँ, त्यो बाध्यतावश पठाइरहेको छौँ होइन। जुन बिहान कुद्ने गाडी छ त्यसलाई एकदमै ह्याम्पर परिरहेको छ। त्यो गाडीहरूको जस्तै पर्मिट बेगरको गाडीहरू त्यहाँ चेक पोइन्टमा गएर चाहिँ 200, 100, 200, 300 दिएर पैसा दिएर चाहिँ फुतुफुतु छिरिरहेको छ। जसले बाटो सेटिङ गर्यो उसको गाडी छिरिरहेको छ। जस्तै अब जसले सेटिङ गरेन उसले चाहिँ चिट काटेर 1500, 2000, 3000को चिट काटेर अथवा यातायात दफा लगाएर त्यो गइरहेको छ क्या। जति पनि त्यो सेटिङ गर्न सक्नेहरूले कुदाइराख्ने भए, सेटिङ गर्न नसक्नेहरूको गाडी चाहिँ सधैँ मरेको मरे भयो होइन। विभिन्न अब करहरू, अनेक करहरू तिरिन्छ, वर्षमा 4 चोटि 5 चोटि कर तिरिन्छ यो गाडीको। त्यो कर तिरे बापत चाहिँ त्यो जो सोझो हिसाबले काम गर्छ त्यसको चाहिँ केही पनि सुनवाई छैन।
राज्यले जुन निकालिरहेका कुराहरूमा साह्रै नै नाजुक अवस्था छ। व्यापार व्यवसाय किन त भन्दा एकदम प्रत्येक दिन खसिँदै गएको छ। अनि अर्को कुरो के त महँगीले चरमसीमा पुगेको छ। राज्यले त्यो विषयमा कुनै ठोस योजनाहरू ल्याउन सकेको छैन। र अर्को कुरो के त भन्दा जताततै किन त भन्दा फोहोरहरूको यस्तो किन त भन्दा देखविधि छ। त्यो पनि किन भन्दा राज्यले कुनै कुराहरूलाई किन त भन्दा त्यसलाई किन भन्दा निर्णय गरेर कुनै ठोस कार्यक्रम ल्याएर त्यसलाई सदुपयोग गरेर कसरी राज्य चलाउने भन्ने विषयमा केही पनि त केही ल्याएको पनि छैन। र मेन कुरो के हो त भन्दा हामीहरूलाई किन भन्दा बिजनेस गर्ने मान्छेहरूलाई राज्यले एउटा किन त भन्दा केही कुरो पनि जुन मूल्यको विषयमा पनि राज्यले कुनै निर्धारण गरेको छैन। जुन जता जे मन लाग्छ त्यस्तै कुराहरू चलिरहेका छन्। राज्यले के त भन्दा त्यो विषयमा पनि गम्भीर राज्य नभएको कारणले हामी किन भन्दा अलिकता तल्लो वर्गको मान्छेहरू, सानो व्यवसाय गरेर खाने मान्छेहरू अलिकता किन भन्दा त्यसमा अलिकता मार परेको छ हामीलाई।
यी भए हामी सबैजनाका समस्या हो। हुन त राज्यले कति कुराहरू आफ्नो पाटोबाट राम्ररी गरेको छैन, तर के हामीले हाम्रो पाटोबाट सबै कुराहरू राम्ररी गरेका छौँ त? हामी आफ्नो पाटोबाट राम्ररी गर्न थालौँ र राज्यलाई पनि आफ्नो पाटोबाट राम्ररी गर्ने दबाब पनि दिउँ, मेसेज पनि दिउँ। समीर,
होइन, मैले त्यो पालाको कुरा सुनेर एकदम मलाई इन्ट्रेस्टिङ लाग्यो, किनभने अब भक्तपुरका सभापति अब प्रजापतिज्यू उहाँले चाहिँ नि 10 वर्ष अगाडि भ्याइ नभए थियो अरे उहाँलाई पाला बनाउनलाई। अहिले यो बिजुलीको बत्ती जुन आउँछ नि, बिजुली बत्ती दुनियाँ आउँछ नि विदेशबाट, त्यसले गर्दाखेरि अब मार्केटै छैन भन्नु भएको छ। अनि अब त्यो विस्थापित हुने अवस्थामा छ त्यो पेसा।
एकदमै राम्रो कुरा उठायो र यो कुरा एकदमै सही हो पनि। हामी भक्तपुर गयौँ भने माटोका भाँडाहरू यति राम्रो र एक्सपोर्ट क्वालिटीका हामीले विदेशमा धेरै धेरै महँगो तिर्नुपर्ने कुराहरू देखिन्छन्। तर अहिले उहाँहरूलाई के प्रब्लम भएको छ भने पहिला माटोको प्रब्लम पनि थिएन, अहिले त्यो पाला बनाउने, ती सामानहरू बनाउने माटो नै किन्न पनि नपाइने अवस्थामा छ। माटो पाइने ठाउँमा सबैतिर घर बने र माटोको कमीको कारणले उहाँहरूले यो पेसालाई निरन्तर दिन सक्नु पनि भएको छैन। र अर्को कुरा, हामीले नै पनि त्यसैले दसैँमा तिहारमा पहिला पहिला जस्तै पालाको बत्ती बाल्ने गरौँ, सजिलोको लागि यी चाइनिज बत्तीहरू लिएर आएर एकातिर आफ्नो भइरहेको व्यापार पनि कम भइरहेको छ भने अर्कोतिर पुरानो कामहरू पनि फेरि सस्टेन नहुने जस्तो भइसकेको छ कि समीर?
अनि त्यो एउटा कुरा मैले याद गरेको सरिता, जस्तो त्यो धुलीखेल जाने बाटोमा भक्तपुर काटेपछि यो जुन सल्लाहकारी एरियातिर जुन पहिले पहिले अब भनौँ न फाँटहरूमा जाने एकदम रोपाइ हुन्थ्यो, त्यो इँटा भट्टी, हाम्रो इँटा भट्टाहरू छन्, त्यसको लागि त्यो माटो सबै चलाएर इँटा बनाउनलाई त्यो माटोहरू चलाइरहेको छ। त्यो कतिको याद गरेको छ।
उर्वर भूमि त अब इँटाको लागि माटो चलाइसक्यो भने अब यो पेसागत यो पालाहरू बनाउनको लागि त्यो माटो कतिको प्रयोगमा आउँछ भन्ने कुरा त्यो प्रश्न चिन्ह त्यही भन्छ भने चाहिँ हामी मैले भन्नु खोजेको यो उदाहरण मात्र कि अब इँटा बनाउनलाई हामी माटो चलाइरहेको छौँ कि अब भनेपछि पालाको लागि त कहाँ होला र माटो?
होइन, फेरि तिमीले भनेको जस्तो पालाको लागि एक किसिमको त्यो कालो माटो चाहिने हुनाले त्यो माटोको ठाउँमा पनि अब इँटा भट्टा एउटा पुरानै प्रब्लम पनि भयो।
अफकोर्स
त्यस्तै गरेर घरहरू बने, यो पपुलेसनले गर्दा धेरै कुराहरू हाम्रा पुराना मौलिक कुराहरूलाई निरन्तरता दिन धेरै गाह्रो परिरहेको छ। यो ठ्याक्क पालाको कुरा गर्दा फेरि अर्को कुरा चाहिँ मलाई बुङमतीतिर जुन काठको कामहरू गरिन्थ्यो त्यो चिजहरूको पनि अब निरन्तरता, यस्ता राम्रो राम्रो हाम्रो कार्भ गर्ने कारिगरहरू हुनुहुन्छ, यो चिजलाई पनि निरन्तरता दिन नसकिरहेको अवस्था छ। यसलाई फेरि हामी आगामी दिनमा कुरा गरौँला नै। र अरू सबैजनाको समस्याको कुरा गर्दा महँगीको समस्या छुटाउनै नहुने समस्या के छ महँगीमा तिम्रो?
म अब खाद्य वस्तुमा पेय पदार्थमा वृद्धि दर झन् झन् बढिरहेको छ अहिले। र जुन भनिहाल्यो खानेकुरामा वृद्धि दर बढाएको छ कि अब गत हामीले तथ्याङ्क हेर्ने भने गत वर्षभन्दा यो वर्ष झन्डै 2 देखि 3% बढेको छ। अनि यो नर्मल होइन कि अब मान्छेलाई मुख्य कुरा त खाद्य र पेय नै हुने होइन र। त्यसमा नि यसरी पैसा बढिसकेपछि मूल्य वृद्धि दर बढिसकेपछि मान्छेलाई पैसा बढी तिर्नुपर्ने भयो र पैसाको पर्चेसिङ पावर कम छ तर भाउ चाहिँ फेरि बढी छ भने चाहिँ जनता डबल मारमा पर्छ। एकदम यो अर्को कुरा अहिले बजारमा आइरहेछ, समाचारमा आइरहेछ, यो पक्कै पनि राम्रो होइन सर। त
जब समीरले खाद्यान्न महँगो भयो भनेर भन्दै गर्दा मैले छुटाउनै नसक्ने टपिक हो प्याजको टपिक। अब अहिले प्याज भनेको त यस्तो हाम्रो बिग डिल बनेको छ। पोहोर 31 रुपियाँमा पाइएको प्याज अहिले 200 250 को हाराहारीमा पाइन थालेको छ। यो अब प्याजको त यति ट्रोलहरूदेखि लिएर यति सामाजिक सञ्जालमा पपुलर भएको छ कि चिकन चिल्ली खाने टाइम भनेको यही हो अरे, किनकि अहिले चिकनभन्दा प्याज महँगो छ अरे, पहिला पहिला प्याज धेरै आउँथ्यो भने अहिले चिकन धेरै आउँछ अरे। यस्ता कुराहरू पनि कति सेयर भइरहेको छन्। यो प्याजको बारेमा तिमी पनि धेरै रिसर्च गरिरहेको थियौ नि।
होइन, मैले यसो हेरेको थिएँ, यो हाम्रो प्याज चाहिँ 98% चाहिँ भारतबाट आउँदो रहेछ। भारतको कर्नाटका, कोचिन यो एरियाबाट आउँदो रहेछ, नासिक, इन्दोर, कोचिनबाट आउँदो रहेछ। र अहिले के भएर छ भने भारतको किसानहरूले आफ्नो मूल्य अनुसारको प्याज बेच्न पाएनन् भनेर कतिजनाले त आत्महत्या गरेको खबर रहेछ विगत 3-4 वर्षमा। र कतिजना कृषकले त फाल्दा रहेछ सडकमा, हामी किन उब्जनी गर्ने जबकि हाम्रो मूल्य हामीले पाउँदै पाउँदैन, हामीले भाउ पाउँदै पाउँदैन भनेर। त्यो भन्या भएर भारतीय सरकार प्रेसरमा आएर, दबावमा आएर इन्टर्नल बाहिर पठाउनु भन्दा इन्टर्नल नै चलाउनको लागि, त्यही नै प्रायोजनको लागि भनेर बाहिर पठाउनलाई रोक्दैछ अब यो इन्डियन गभर्मेन्टले। त्यो हिसाबले चाहिँ बङ्गलादेश लगायत इन्डियाबाट जाने हो, बङ्गलादेश, नेपाल, अन्य देशमा त्यो बारेमा चाहिँ बङ्गलादेश लगायत नेपालमा चाहिँ एकदम तिमीले भने जस्तै एकदमै वात्तै बढेको छ यो प्राइसिङमा। र अर्को कुरा नामिबियाबाट पनि नेपालमा आउँदो रहेछ अलिअलि यो प्याज, तर अगेन नामिबियाबाट बङ्गलादेशबाट आउने पनि झन् महँगो भएको छ, नेपालको आफ्नै उत्पादन एकदमै कम छ। यी सबै कुराले गर्दा चाहिँ नि हाम्रो यहाँ मूल्यवृद्धि एकदमै चरम रूपमा पुगेको छ।
एकदमै। र समीरले भनेको कुरालाई अलिकति थप्नु पर्दाखेरि प्याज हामीले पाउने प्याज अहिले भनेको अलिकति कालो मार्केटबाट लुकाएर लिएर आउने हुनाले हामीले यसको डबल भन्दा पनि के भन्ने 5 टाइम्स मोर नै पैसा तिर्नु परिसकेको छ। तर यसले चाहिँ हामीलाई के कुरामा एउटा अलिकति ब्लेसिङ इन डिस्गाइज कसरी हुन जान्छ भने यस्तो प्याजको बिगबिगी हुँदै गर्दा हामीसँग यति राम्रो र उर्वर माटो हुँदै गर्दा के हामीले प्याजको खेती नेपालमा गर्न सकिँदैन त?
सकिन्छ 13 देखि 24 डिग्री सेल्सियस मात्र 13 देखि 24 सेल्सियसमा नेपालमा पाउन सक्ने प्याज भनेको हामीले खाने प्याज भनेको 7 देखि 8 प्रजाति हुन्छन्, ती सबै नेपालमा उत्पादन गर्न सकिन्छ। किन नेपाल आफै पनि तराईदेखि हिमालसम्म जाने हो भने विभिन्न तापक्रम, विभिन्न किसिमको जियोग्राफिकल भेरिएसन हामीसँग छ, हाम्रो जुन विविधता छ। तर त्यही हो, नेपाली कृषकहरूले चाहिँ नि परम्परागत हिसाबले हेर्ने भने जहिले नै हामीहरू जहिले पनि इन्डियाबाट हामी आत्मनिर्भर, इन्डियाबाट आउँछ भनेर हामी जहिले पनि इन्डियामा परनिर्भर हुने हुनाले हाम्रो कृषकहरूले चाहिँ कहिले पनि प्याज खेती गरौँ भनेर त्यतातिर कहिले पनि जानु भएन कि। अब अहिले आएर गरेको भए हाम्रै कृषकहरूले कति पैसा कमाउन सक्नुहुँदो रहेछ अवस्था। हामी जहिले इन्डियामा बढी परनिर्भर भयो कि हामीहरू विभिन्न कुरा र प्याजमा विशेष गरी।
होइन, फेरि पनि यसलाई एउटा सकारात्मक रूपमा हेरौँ। कहिलेकाहीँ समस्याले चाहिँ कस्तो पनि समाधानको सिर्जना पनि गरिदिन्छ। अबदेखि आगामी दिनमा प्याजको यस्तो डिमान्ड छ भन्ने भइसकेपछि हाम्रा कृषकहरूले प्याज उत्पादन गर्नेदेखि लिएर आफूलाई पुग्ने त सानसानो करेसाबारीमा हामीले पनि आफ्नै घरमा गर्न थाल्यौँ भने यसरी हामीले यो एकदम चुलिएको प्याजको भाउ तिर्नु नपर्ने हुन्थ्यो कि?
एउटा तथ्याङ्क दियो है, गत वर्ष मात्र नेपालले 5 अर्ब 62 करोडको लसुन प्याज इम्पोर्ट गरेको छ भारत लगायत देशबाट, भने 98% त भारतबाटै हुन्छ। काठमाडौँमा मात्र 270 टन प्याज खपत हुन्छ प्रत्येक वर्ष।
यो पनि फेरि त्यत्रो पैसा हामीले बाहिर पठाउनु पर्दैन थियो। अर्को कुरा हाम्रा किसानहरूलाई कति काम हुन्थ्यो, विदेश जानु हुँदैन थियो, प्याज चाहिँ आफ्नै देशमै उमार्नुपर्छ है भन्दै अब अर्को एउटा टपिक जुन हामीले जब जब हामीले भक्स पप लिन जान्छौँ सबैको समस्या हुन्छ यो बाटोघाटोको समस्या, धुलो धुवाको समस्या, यसलाई त हामीले नकार्न सकिँदैन पनि, टपिक पनि सधैँ बनाइरहेका पनि छौँ। समीर, हिजो भर्खर विदेशबाट फर्किँदाखेरि के थियो एक्सपिरियन्स एज फर्स्ट टाइम एयरपोर्टमा ओर्लिँदाखेरि?
पहिलो कुरा यो ट्राफिक कुरा गर्नुपर्दा अरू कति छोडिदियो, खाल्टाखुल्टी सबै ठाउँमा अलिअलि यताउति हुन्छ जो हाम्रो कन्ट्रोल कहिले कन्ट्रोलभन्दा बाहिर हुन्छ। तुरुन्तै कन्ट्रोल गर्न सक्ने के कुरा मैले विदेशमा र थाइल्यान्डै हेरौँ न, म थाइल्यान्डमा पनि थिएँ र नेपाल भन्दाखेरि ट्राफिक लाइट मुख्य मुख्य सहरमा हाम्रो देशमा अहिले पनि ट्राफिक लाइट किन आउँदैन भन्ने कुरा अहिले पनि ठुलो प्रश्न चिन्ह भएको छ। देश नेपाल भिजिट नेपाल हुँदैछ, जे नेपाल अब मिडल इन्कम कन्ट्रीको लागि जान खोज्दैछ अर्को 10 देखि 15 वर्षभित्रमा। त्यस्तो सहर काठमाडौँको मेन मेन सहरमा ट्राफिक लाइट अहिले पनि नहुनु र पुलिसले सिटी बजाएर ट्राफिक कन्ट्रोल गर्नुपर्ने दयनीय दृश्य हेर्दा चाहिँ लाज बन्नु चाहिँ लाग्छ मलाई, र मलाई त्यही देखेँ विदेश हेर्दा आउँदाखेरि।
एकदमै यो किन रहेछ फेरि पनि सम्बन्धित व्यक्तिलाई हामीले कार्यक्रममै लिएर आएर सोधेर यहाँहरू सामु पनि प्रस्तुत गर्नेछौँ। र अर्को कुरा हामीले हेऱ्यौँ, भिजिट नेपाल भन्यौँ, पर्यटक यहाँ आइसकेपछि हामीले सोद्धाखेरि पनि उहाँहरूको सबैभन्दा ठुलो प्रब्लम भनेको ट्रान्सपोर्टेसनको प्रब्लम हुन्छ। उहाँहरू यति दिन भनेर एउटा व्यवस्था गरेर आउनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा पुग्नै पर्दा अझ झन् कतिजना हिमाल ट्रेक गर्न जाने मान्छेहरूलाई त हेलिकप्टरको लागि 2 दिन 3 दिन कुर्न पर्दा यो ट्रान्सपोर्टेसनले पनि हाम्रो विदेशी साथीहरूलाई पर्यटकहरूलाई धेरै नै असुविधा पुर्याएको छ। भिजिट नेपाल 2020 एउटा राम्रो एक्सपिरियन्स उहाँहरूलाई दिउँ भन्दै गर्दा यो पनि एकदमै एउटा दुःख लाग्दो कुरा जुन हामीले यहाँहरूसँग सेयर गऱ्यौँ।
होइन, देशभरि 36 लाख सवारी साधन छ, काठमाडौँमा मात्र 14 लाख सवारी साधन है। अब तिमीले ट्राफिक पुलिसको कुरा गर्ने हो भने हामीसँग अहिले काठमाडौँ उपत्यकामा 1368 ट्राफिक जवानहरू, ट्राफिक पुलिसहरू कार्यरत हुनुहुन्छ। उहाँहरूले 14 लाख ट्राफिक सवारी साधनलाई कसरी कन्ट्रोल गर्न सक्छ? फाइन तिराउन लाउने कि नो पार्किङ हेर्ने कि, यी सबै कुरा चाहिँ ट्राफिक पुलिसको काम त यो जसले नचाहिने काम गरेको छ, ट्राफिक नियमहरू उल्लङ्घन गरेको छ, उनीहरूलाई समात्ने कारवाही गर्ने हो नि। अब ट्राफिकको सडक मुख्य मुख्य ठाउँमा बसेर ट्राफिक आवत जावतमा गएर बत्तीको अभावमा ट्राफिक पुलिसले सधैँ गर्ने काम होइन, यो कहिले कहिले इमर्जेन्सी मात्र गर्ने हो। संसारभरि हेर्ने हो भने ट्राफिक पुलिसले ट्राफिक कन्ट्रोल गर्ने भनेको इमर्जेन्सीमा बेलामा मात्रै हो, त्यो पनि ठुल्ठुलो सहरमा, न त ट्राफिक लाइट चाहियो नि। र एडिबी विश्व ब्याङ्कले पनि पैसा दिएको रहेछ, तर त्यो चलाउन नसकेको रहेछ नेपालले। हेर त यो इनफ्याक्ट विशेष गरी काठमाडौँ मेट्रोपोलिटन सिटीले हामीले हेर्ने हो भने हामीलाई 32 करोड हामीलाई के अरे उधारो छ एसियन विकास ब्याङ्कले चाहिँ नि, एसियाली विकास ब्याङ्कले चाहिँ नि यो ट्राफिक लाइटको लागि मात्र भनेर, तर काठमाडौँको लागि मात्रै काठमाडौँले दिएको रहेछ, त्यो आजको दिनसम्म त्यो चलाउन सकेको छैन।
त्यो कस्तो विडम्बना हो। फेरि यहाँ पनि सिस्टमकै कुरा आयो। यदि यो सिस्टमेटिकली गयो भने तिमीले भनेको कुरालाई जुन ट्राफिक लाइटले डिजिटली गरिन सकिने कुरालाई हामीले एउटा कुरा म्यान पावर खर्च गरेका छौँ, त्यसले कति दुःख हुन्छ। दिनभरि त्यो काम गर्दा हाम्रा प्रहरीहरूलाई, ट्राफिकहरूलाई कति थकान पनि हुन्छ। यो सजिलो कुरा सजिलै समाधान गरेर यो म्यान पावर हामीले मजाले देशभरि छर्न सक्ने ठाउँमा अझै पनि हामी चाहिँ म्यान पावर कमी भयो भन्ने कुरा गरिरहेछौँ। कहीँ कतै अलिकति नमिलेको जस्तो लाग्यो समीर मलाई।
होइन, यो त म त होइन, मलाई अचम्म के लाग्छ भने, हुन त अब जाने बेला भइसकेको छ यो ट्राफिक लाइटको कुरामा होइन, मलाई कसरी हुन्छ एउटा जाबो ट्राफिक लाइट राख्न नसक्ने, यत्रो हाइवे बनाइरहेको छौँ हामी ठुल्ठुलो मोटरवे बनाइरहेको छौँ हामीहरू। म काठमाडौँमा त कुरा गरिरहेको छु नि, यो देशभरि नै मुख्य सहरहरूमा, गाउँमा छोडिदियो, गाउँमा धेरै सडकको चाप बढी हुन्छ, सवारी साधनको चाप धेरै हुँदैन, तर मुख्य सहरहरूमा विशेष गरी काठमाडौँ हेर्नुहोस् त कस्तो चाप छ। जाबो एउटा ट्राफिक लाइट राख्न नसक्ने निकायको के भन्ने अब, निरीह भन्ने कि काम गर्न नसकेको भन्ने कि के भन्ने?
ठिकै छ, यो बिहान बिहान हामीले कम्प्लेन गरेको होइन, यो चाहिँ हामीले किन नभए होला भनेर एउटा गुनासो पोखेको हो। सो that हेर्ने मान्छेहरूलाई हामी सबैजना हामी अलिकति सचेत पनि हौँ। विदेशी पाहुनाहरू आउनु हुँदाखेरि रातारात हामीले भएको बिचमा भएका सानसाना चौकीहरू पनि हटाएर बाटो सफा बनाएर देखाएर त्यो त समस्याको समाधान भएन है। हामी दिनदिनै हिँड्दाखेरि हामीले कति दुःख पाउँछौँ र हाम्रा ट्राफिक दिदीबहिनी दाजुभाइहरूलाई पनि कति गाह्रो छ, उहाँहरूलाई पनि सजिलो छैन। त्यसैले कम्प्लेन नगरौँ, तर सिस्टमलाई अलिकति सिस्टमेटिक बनाउन चाहिँ हामी सबैले के गर्नुपर्छ त्यसको चाहिँ अलिकति हेक्का राखौँ है।
त्यति भन्दै अब आज हाम्रो जाने बेला भइसकेको छ। कति छिटो समय जान्छ हाम्रो, बोल्न पाएको छैन, समय गइसकेको हुन्छ र सरिता अब चाहिँ प्रोग्राम क्लोज गर्नलाई एकदम उत्सुकतासहित पर्खिरहेको छ, मैले ह्यान्डओभर गरेँ।
एकदमै thank you Samir. र आज कुराकानी गर्दा गर्दै समय बित्यो नै, तर भोलि बिहान फेरि गुड मर्निङ नेपाल भनेर रमाइला कुराकानीहरू लिएर यहाँहरू सामु हामी उपस्थित हुने नै छौँ। आजको दिन यहाँहरूको एकदम शुभ रहोस्। हस्त नमस्कार। नमस्कार।
नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon And subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.